वेल मेन्टेन प्रपर्टीहरू चाहिँ भाडामा लगाउन कुनै गाह्रो छैन।
10 वर्ष अगाडि घर किन्दाखेरि 5-6 लाखमा राम्रै अपार्टमेन्टहरू पाइन्थ्यो। दाइहरूको अनुभवमा अहिले सिडनीको मार्केट कतातिर कसरी गइरहेको जस्तो लाग्छ होइन? र सेल्सको पार्टमा चाहिँ हामीले देखिरहेको छ अहिले, अनि यसमा चुनौतीहरू पनि के छ एज अ फर्स्ट होम बायरको लागि, जो पहिलो घरै किन्न खोजिरहनु भएको छ होइन, उहाँहरूको लागि चुनौतीहरू के देखिरहनु भएको छ यो सिडनीको प्रपर्टी मार्केटमा चाहिँ?
यो प्रपर्टीमा यो अत्यन्तै भेग, तपाईँले धेरै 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 गहिरो अर्थ राख्ने किसिमबाट विषयलाई उठान गर्नुभएको छ। तर मेरो अनुभवमा चाहिँ कस्तो लाग्छ भने यो मार्केट भनेको आवश्यकताले, मान्छेहरूको रिक्वायरमेन्टले नै त्यसलाई डिरेक्ट गर्दो रहेछ। कुनै बेला इन्ट्रेस्ट रेट असाध्यै हाई हुँदाखेरि पनि खासै मार्केटमा कति कुनै स्पेसिफिक एरियाहरूमा त्यस्तो भयो होला, तर ओभरअल रूपमा त्यसले खासै असर गर्यो जस्तो मलाई लाग्दैन। र मान्छेलाई आवश्यकता भएपछि मार्केटलाई त्यही रूपमा नै डिरेक्ट गर्ने नै रहेछन्। तपाईँले भने सही हो कि केही समय पहिला अपार्टमेन्टमा लगानी गर्ने कुरा थियो, अब बिचमा यो हरायो र धेरै हाम्रो नेपाली र साउथ भनौँ न, अब यो सब कन्टिनेन्टका मान्छेहरूलाई चाहिँ अलिकति बढी जग्गा जमिन भएको, अलिकति होइन पछाडि सागसब्जी पनि लगाउन पाइयोस्, केटाकेटी पछाडि खेल्ने ठाउँ पनि होस्, विभिन्न किसिमले अब त्यसरी घर नै प्राथमिकतामा गएको देखिन्छ। बरु 10-8 किलोमिटर अलि पर जाउँ, त्यसले खासै असर गर्दैन भन्ने हुन्छ भने, तर त्यसको बदलामा चाहिँ तपाईँले हेर्नुभयो भने अब सिटी र यो ट्रेन स्टेसनका आसपासहरूमा लास्ट इयर नै अब धेरै ठाउँमा न्यू साउथ वेल्समा रिजोनिङ भयो, त्यस पछाडि अपार्टमेन्टहरू उठेका छन्, हाइराइज बिल्डिङहरू बनाइएको छ। यो किन बनाइएको छ भने तपाईँले ओभरअल रूपमा हेर्नु भने अस्ट्रेलियाको अस्ट्रेलियन जुन प्रोपर अस्ट्रेलियन भनिन्छ, हामी जस्ता इमिग्रेन्टहरू बाहेकका, तिनीहरूमध्ये लगभग 60%को मात्रै आफ्नो घर छ, 40% त उनीहरू भाडामा बस्छन्। ती अपार्टमेन्टहरू उनीहरू खासै धेरै यो प्रपर्टीमा धेरै चिन्ता नलिने खालका अस्ट्रेलियनहरू पनि छन्। ती अपार्टमेन्टहरू भाडामा राम्रोसँग जाने र त्यो हिसाबले जो इन्भेस्टरहरू हुन् हाम्रै नेपाली ओरिजिनका अथवा सब कन्टिनेन्टका त्यतातिरका मान्छेहरू अलिकति खातामा 15-20 हजार डलर भएपछि उनीहरूलाई त्यहाँनिर एउटा अपार्टमेन्ट किनिहालौँ अथवा कहीँ जग्गामा फालिहालौँ भन्ने खालको जुन कन्सेप्ट हुन्छ, त्यो हिसाबले फेरि यो फर्किएर अपार्टमेन्टमा पनि अलिकति चाहिने दिलचस्पी बढेको हामीले महसुस गरेका छौँ।
पछिल्लो समय,
अहिले पछिल्लो समय। कारण यसका दुईवटा छन्। एउटा, अहिले अपार्टमेन्टको मूल्य असाध्यै सस्तिएको छ, सस्तिएको नै भन्नुपर्छ। के 2-4 वर्ष अगाडि अलिकति हाई पिकमा भएको बेला इन्भेस्ट गरेका भाइ साथीहरूले अहिले त्यो मोर्गेजहरू व्यवस्थापन गर्न र आम्दानी र खर्चको बिचमा जुन एउटा समन्वय गर्नुपर्ने हो, त्यसबाट अप्ठ्यारो अप्ठ्यारो हुन थालेपछि भोलि वर्स केस सिनारीमा पुग्नुभन्दा अगाडि नै बरु अलिकति घाटै सहेर पनि बेचिहालौँ भन्ने खालको त्यो स्थितिमा, किनभने कतिपय अवस्थामा 3-4 वर्ष अगाडि त 3वटा 4वटा 5वटा अपार्टमेन्ट किनेर राख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अहिले त्यो समन्वय गर्न गाह्रो भएको छ। त्यस कारण अलिकति घटेको छ र साथमा रेन्टल इन्कम चाहिँ भयङ्कर राम्रो छ। तपाईँको पोजिटिभ गियरिङ नै छन् अलमोस्ट सबै अपार्टमेन्टहरूमा। त्यसो गर्दा त्यसो भए
हुनाले ओभरअल सिडनीमा रेन्टमा लगाउन त्यति त्यो भ्याकेन्सी रेट त्यस्तो भनौँ न कस्तो छ अहिले?
अब
रेन्ट लागिरहेको अवस्था छ?
अब हाम्रो हकमा हामी जहाँ ओबर्नमा छौँ, हामीले हाम्रो अहिलेको एभरेजमा चाहिँ तपाईँको एक हप्ता मार्केटमा रहन्छ मात्रै।
मात्र।
त्यसमा चाहिने अब मलाई कस्तो लाग्छ भने कतिपय प्रपर्टीहरूमा चाहिँ केही मेन्टेनेन्सका सवालहरू रहेर अथवा अलिक पुराना पुराना अपार्टमेन्टहरूमा त्यसलाई चाहिँ रिनोभेसनको अलिकति अपेक्षा गरेर टेनान्टहरूले तुरुन्तै नलिएको अवस्था बाहेक वेल मेन्टेन प्रपर्टीहरू चाहिँ भाडामा लगाउन कुनै गाह्रो छैन, एकदमै राम्रो छ।
अहिले यो जस्तो अर्को एउटा रिजन के पनि हुनसक्छ दाइ भने जस्तो लाग्छ म अहिले पछिल्लो समय अलिकति अपार्टमेन्टमा पनि कसैको इन्क्वायरीहरू बढ्ने कुरा चाहिँ किन भयो भने जुन प्राइस ग्याप छ नि घर र अपार्टमेन्टमा, जस्तै हामीहरूले आजभन्दा 10 वर्ष अगाडि घर किन्दाखेरि अब यही सेरोफेरो भनौँ न, अबर्नकै सेरोफेरोमा 5-6 लाखमा राम्रै अपार्टमेन्टहरू पाइन्थ्यो भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अर्को 15-20 किलोमिटर टाढा भनौँ न, यही ब्ल्याक टाउन सेभेन हिलकै त्यही सेरोफेरोमा जाँदा 7 लाखमा राम्रो घरै भनेपछि त्यहाँ त्यस्तो ग्याप थिएन, 1-1.5 लाखको ग्याप थियो।
घरै आउँथ्यो।
होइन? अनि अहिले त्यही ठाउँमा अब घरको मूल्य 12-13 लाख, 14 लाख पुगिसकेको छ। अनि अपार्टमेन्ट लगभग प्रिटी मच उस्तै उस्तै प्राइसमा छ भनौँ न, अहिले 1-1.5 लाख रुपियाँ तलमाथि होला, तर त्यो ग्याप चाहिँ 5-6 लाखै ग्याप भइसक्यो नि त। अनि अफोर्डेबलको हिसाबले पनि एउटा त्यो रिजन पनि हुनसक्छ, होइन?
सजिलो भयो।
अनि कतिपयलाई चाहिँ फेरि कन्भिनियन्ट लोकेसन्स अथवा आफू बस्नको लागि अहिले अब जस्तै हस्बेन्ड एन्ड वाइफ दुईजना मात्रै छ, होइन, भने अहिले नै अब तपाईँको टाढा गएर घर लिनुभन्दा, होइन, अथवा धेरै मोर्गेज होल्ड गरेर आफूलाई चाहिँ त्यो भारी बोक्नुभन्दा बरु अलिक थोरै बजेटको स्टार्ट गरिहाल्नु एउटा आफू बस्नलाई, होइन, बेटर देन भनेर भन्ने हिसाबले पनि अहिले त्यो चाहिँ बढी गइरहेको हुनसक्छ, होइन, अपार्टमेन्टहरूमा चाहिँ।
अलिकति स्ट्रेस फ्री भएर बसौँ भन्ने। हो।